1816को सुगौली सन्धि अनुसार पश्चिम नेपालको काली नदी र त्यस पूर्वको भूभाग नेपालको अभिन्न अङ्ग भएको उल्लेख छ। यसैलाई मध्यनजर राखेर 2077 साल जेठ 7 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। यसमा भारतले असन्तुष्टि जनाएको थियो। यो भूमि फिर्ता ल्याउन कूटनीतिक प्रयास थाल्नुको सट्टा गत वैशाख 20 गते बसेको मन्त्री परिषदको बैठकले 100को नोटमा लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेको चुच्चे नक्सा राख्ने निर्णय गरेपछि मित्र राष्ट्र भारत थप असन्तुष्टि बनेको बताइएको छ। भूमि फिर्ता ल्याउन कुनै कूटनीतिक पहल नगरेका एमाले अध्यक्ष ओलीले नेपालको नोटमा चुच्चे नक्सा राख्नुपर्ने बताउने गरेका छन्।
नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश गरायो। सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो। नेपालको नक्सा त हामी राख्छौँ नि त हाम्रो नोटमा। र मेरो सरकारलाई सुझाव छ, हरेक नोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ।
कहिले विस्तारवादी त कहिले साम्राज्यवादी भनेर भारतको विरोध गरेर जनतालाई आफ्नो पक्षमा पार्ने गरेका कम्युनिस्ट पार्टीले समस्याको समाधान भन्दा पनि सीमा विवादलाई राजनीतिक मुद्दा बनाउने गरेका छन्। सरकारमा पुगेपछि उनीहरू भूमि फिर्ता ल्याउने बारेमा भने मौन देखिन्छन्। कतिपय सत्तारूढ दलका नेताले नै राजनीतिक अभिष्ट पूरा गर्न एमाले अध्यक्ष ओलीले सीमाको नाममा स्टन्टबाजी मात्र गर्ने गरेको बताउँछन्।
ओलीलाई कसैले राष्ट्रवादी नेता सम्झ्यो भने त्यो भ्रमपूर्ण कुरा मात्रै हो। उसले जे जति काम गर्छ सब स्टन्टको लागि मात्रै गर्छन्। हावा कुरा गर्ने, टुक्का जोड्ने, गफ दिने, यसरी नै उनको पार्टी पनि टिकेको छ, उनी पनि टिकेका छन्। त्यसैले उनी यस्ता कुरा गरेको छन्। अब यसको लागि यदि साँच्चीकै लागेको भए त डिप्लोमेटिक तरिकाले भूमि प्राप्त गर्नुपर्ने त्यो प्रोसेसमा पो छिर्नु पर्थ्यो त। उनकै परराष्ट्र मन्त्री थिए, उनी आफू प्रधानमन्त्री थिए, तर नक्सा मात्रै बनाइदिएर हुन्छ।
अहिले नेपालमा कम्युनिस्टहरूको बाहुल्यता भएको सरकार छ। नेपालको भूमि फिर्ता ल्याउने बारे कुनै कूटनीतिक पहल नगरेको सरकारले कहिले के को नाममा त कहिले के गरेर मित्र राष्ट्रलाई चिडियाउने गरेको छ। नेपालको भूमि फिर्ता गरेर सार्वभौम अधिकार स्थापित नगरेसम्म जुनसुकै राष्ट्रवादी कुरा गरे पनि त्यसको अर्थ नरहने परराष्ट्रका जानकारको भनाइ छ।
उहाँहरू चाहिँ प्रचारमा विश्वास गर्नुहुन्छ, काममा विश्वास गर्नुहुन्न। भ्रमणमा अहिले पनि प्रधानमन्त्री जानुभयो, त्यो विषयमा केही उठाएको छ त? मलाई त थाहा छैन, त्यो कुनै सङ्केत पनि गर्नुभएको छैन। त्यसकारण यो कुरा मात्रै गरेर, ठुल्ठुलो कुरा गरेर मात्रै हाम्रो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ पूर्ति हुँदैन। त्यसको लागि गम्भीर गृह कार्य गर्नुपर्छ। बढाइ चढाइ कुरा गर्ने, काम चाहिँ नगर्ने जुन प्रवृत्ति छ उहाँहरूको, यो प्रवृत्तिबाट चाहिँ हाम्रो देश बलियो हुँदैन।
1962मा चीनले नेपालको सगरमाथा समेत चीनको भएको दावी गरेको अवस्थामा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले कूटनीतिक माध्यमबाट सगरमाथा नेपालमा रहेको पुष्टि गरेका थिए। त्यसपछि चीन सगरमाथा नेपालको हो भन्न बाध्य भएको थियो। नेपालका अहिलेका शासकहरूले पनि यस्तै गरेर नेपालले सीमा विवाद समाधान र भूमि फिर्ता लिन सक्नुपर्ने होइन र?
नेपालको भूमि खास गरी कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रहरू नेपालका हुन् भन्ने कुरामा एकमत नै छ। अहिले पनि हाम्रो त्यही दृढ मत छ। अब कसरी त्यो प्राप्ति गर्ने भन्ने कुरा चाहिँ दोस्रो पाटो हो। अब आवेगात्मक उत्तेजनात्मक तरिकाले जाने हो भने दुई देशको बिचमा लडाइँ हुन्छ। उनीहरूले पनि आफ्नो निर्वाचनदेखि लिएर बाटोघाटो बनाउनेदेखि लिएर त्यहाँ प्रयोग गर्ने काम गरिरहेका छन्। हामीले हाम्रो भनेका छौँ। अहिलेको बाटो भनेको त्यो हाम्रो भूगोललाई वार्ता, सहमति, संवादको अन्तर्राष्ट्रिय प्रणालीद्वारा निरन्तर विषय उठान गरेर आफ्नो पक्षमा ल्याउन प्रयत्न गर्नु नै अहिलेको आवश्यकता हो।
हाम्रो जमिनमा छिमेकीले यस प्रकारले हस्तक्षेप गर्ने, छिमेकीले यस प्रकारले आफ्नो तरिकाबाट विकास निर्माणको प्रक्रिया अगाडि बढाउने, सेना राख्ने जे छ यो कुरा त राम्रो होइन भनेर पटक पटक बोल्दै आएको विषय हो। बोल्दै आएको विषयलाई राजनीतिक स्टन्ट मात्रै नेपालको तर्फबाट भइरहेको छ भन्ने हिसाबले हामी नेपालीहरूले बुझ्न हुँदैन।
लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई प्रयोग गर्ने गरी 2015मा भारत र चीनले व्यापारिक सम्झौता समेत गरेर कारोबार गरिरहेका छन्। मानसरोवर जाने सो क्षेत्रमा भारतका तत्कालीन रक्षा मन्त्री राजनाथ सिंहले सडकको उद्घाटन समेत गरेका थिए।
यस्तो अवस्थामा कूटनीतिक माध्यमबाट भूमि फिर्ता ल्याउन कुनै पहल नगर्ने तर राजनीतिक स्वार्थ पूर्ति गर्न विभिन्न बहानामा समय समयमा उठाउने प्रवृत्तिले मुलुकको हित हुन सक्दैन।